हेलो एभ्रिवान, welcome छ मेरो युट्युब च्यानलमा। फेरि पनि आज मैले साग, करेला अनि त्यसपछि चिकन अनि के भन्छ यसलाई लौका लिएर आएको छु अनि दाल पनि छ। ल त सुरु गरेँ है साथीहरू।
गर्नु पर्दैन। कस्तो छ?
मिठो भयो।
कति खाने अघि?
मैले पकाएको मलाई कस्तो भयो भनेर सोध्नुहुन्छ। करेला टोकेछ, तितो भयो। त्यो अचार सबै हाल्नु अनि त्यसमा हड्डीहरू राख्नु। यो चाहिँ खुर्सानी है, मिठो भयो है। लौका, अचार, करेला सबै मुछ्नु पर्यो। पहिला पहिला त करेला मलाई मनै पर्दैन, के गर्नु, समयको माग।
के भनेको?
करेला के
करेला खाएको?
करेला मन पर्दैन नि त। उमेर गयो बैसा गयो भन्छ नि त्यस्तै। मलाई त लाग्दैन नि। पानी खान अप्ठ्यारो भयो। मेरो भिडियोहरू चाहिँ मुड अनुसारको आउँछ है साथीहरू। मुड भएन भने मलाई बनाउन मन लाग्दैन। अहिले पनि नबनाऊँ भन्दै थियो, फेरि बनाऊँ न त, बनाउँदैमा के जान्छ भनेर बनाउँछ मलाई चाहिँ। त्यो हड्डीहरू यसमा राख्नु। ड्याडीलाई मासु धेरै नै राखिदिनु भएपछि।
राखिदियो।
यो चाहिँ पाङ्रा, त्यो ठाउँ अनुसारको नाम हुँदो रहेछ। कहिले झाँते भन्दो रहेछ,
जाँतो।
जाँतो हो कि झाँते हो, त हामीले त पाङ्रै भन्छ।
पकाइदिन्छ नि त, पुरा सुनि सुनि दिन्छ। त्यो जाँतोले किन्ने भएको जाँतो।
यहीँ आएर सुने क्या। कलेजो त पकाउँदा पकाउँदा खुट्टिन्छ। त्यहाँ छ होला, यहाँ सानो परेको थियो, भोट्दै। ल एक्सिडेन्ट भएछ बुढाङ्ग है। हेर्नु त है, भात अलिकति थप्नु पऱ्यो। हजुर, कलेजो चाहिँ सुँगै राख्नुपर्ने रहेछ पकाउँदा यताउति गर्दा त। ड्याडीलाई हालिदिएको थिएँ मैले तिन चारवटा त मसिनो मसिनो। थोरै हो। भयो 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 भयो, मलाई त भयो के भयो भनिरहेको छु।
दुईटा छोड्नुपर्छ।
के भन्नुभयो ड्याडीले?
होला होइन होला।
मासु छैन? मासु त नराख्नु हुन्छ।
काँडा नै हाल्ने। मासु नै।
हड्डी टाइपको राखिदिनु न। भयो। के थुकेर गएको होला है त्यो मान्छेले पुनलाई के? अहिले त काम त सुरु भएन होला नि त, त्यही भएर किताब बेच्दै हिँड्यो होला नि होइन?
उसको लागि त्यति होइन, जनताको लागि हो।
सबै आफू आफै डुवाउनु पर्ने के। ओ भाइ, तिमी उता जाऊ भनेर यस्तो गर्दो रहेछ क्या खाना। किन धगालिस् तैँले मलाई भन्दै इङ्ग्लिसमा छाड्छ है। लौका नि पाक्यो है मजाले। मैले लौका खाएको नि यहाँ आएर हुन्छ बुढा। लौका, इस्कुस अनि करेला। करेला त धेरै भएन खाएको। चिप्ली भेन्डी।
कर्कलो।
कर्कलो यस्तो चिजहरू मलाई मनै पर्दैन क्या।
सुमानको पार्टीले त्यहाँ पनि जित्दैन त्यहाँ पनि हारेको।
हजुर म्याग्दीमा
सुमानको पार्टी आफ्नै जन्मेको ठाउँमा पनि हारेको।
कुलमानले,
सुमानको पार्टीले
ए कुलमान भनेको म त महावीर गुरुङलाई पो सम्झिरहेको। सबै पैसाको चलखेल भएर है। त्यहाँ
व्यापारीहरूले राजसभालाई स्पोन्सर गरेको भन्छ।
नामै त राजनीति। अनि के हो, रविलाई पनि संसदमा बस्नु पाउँदैन भन्थ्यो नि त, त्यो उसको उसहरू मुद्दाहरू लागेको भएर के
केस
अब फेक न्युज हो कि के न्युज हो थाहा भएन त्यो।
धानमा अब 5 वर्ष प्रधानमन्त्री दिने होला भन्दाखेरि त मुखै बिगार्छ रविले,
के गर्थ्यो अरे
मुख बिगार्दाखेरि
के भन्दा
पत्रकारले सोध्छ कि बालेन अब चलन गरेर अनुसार 5 वर्ष प्रधानमन्त्री उसलाई बनाउने होला नि भन्दाखेरि मुख बिगार्छ, केही जवाफै दिँदैन।
रविले हो र?
कहाँ दिन्छ भने त्यसो दिन्छ र
त्यो दुईजना पनि कति,
सभापति जस्तो मान्छे
त्यो दुईजना पनि कति उस हुने हो
त्यो विवाद जस्तै हुन्छ। अनि फेरि हरघरि चाहिँ बालेन हुँदैन, रवि नै हुनुपर्छ पार्टी फुटाउनु।
त्यसो भन्छ। म त झन् जान्दिनँ त्यस्तो कुराहरू।
झगडा पर्छ नि त उनीहरूको भनेर होला।
के के हो
अनि भात खायो
किन होला है, भात चाहिँ जिन्दगीमा कहिले ननिस्किने है। तरकारी चाहिँ एउटा चिज खाने बित्तिकै निस्किने रे, भात चाहिँ जिन्दगीमा कहिले ननिस्किने।
थोरै खानु, धीरे धीरे मिठो।
किलो भात। ल त साथीहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद। अहिलेलाई छुट्टै, बाई।